नेपाल विद्यार्थी संघ 10-11 वर्षको इतिहासमा अधिवेशन गराउन नसक्दाखेरि यही पार्टी सभापतिज्यू हाम्रा आदरणीय शेरबहादुर देउवाजी हुनुहुन्छ, उहाँले गर्दा नै 10 वर्ष गर्न नसकेको अधिवेशन गराइदिनु भयो। अहिले आएर 2 महिना पुगेनन्, 6 महिना, 6 महिना गरी खाने भाँडो बनाउने हो या आउने नेतृत्वहरूलाई बन्धक बनाएर राख्ने हुन् यो केन्द्र कार्य समितिले।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यतिखेर नियात्रा टिभीको साथमा हुनुहुन्छ र म सञ्चालक रतन चन्द तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। आजको समसामयिक विषयवस्तुलाई लिएर म तपाईहरूमाझ फेरि पनि प्रस्तुत भइसकेको छु। आजको विषयवस्तु रहेको छ नेपाल विद्यार्थी संघको विवाद र अधिवेशन हुन नसक्नुको कारण र यसका विषयवस्तुहरूलाई लिएर आज हामीले नेपाल विद्यार्थी संघका केन्द्रीय उपाध्यक्ष संजय यादवजीसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई आजको यो प्रस्तुतिमा स्वागत गरौँ। स्वागत छ यहाँलाई यो नियात्रा टिभीमा।
धन्यवाद।
यो चुनाव त तपाईँहरूले सार्नुभयो, के छ यसको खास कारण के हो?
हजुर, चुनाव हामीले अब हाम्रै कारणले सरेको हो, अरूलाई त दोष दिनु भएन। नेपाल विद्यार्थी संघ केन्द्र कार्य समितिले 2 वर्ष जुन 3 महिनाको म्यान्डेट दिएको थियो त्यो सकिसके पछाडि हिजो अस्ति भर्खरै नयाँ कार्य समिति नयाँ जोस जागरका साथ साथीहरू नयाँ अध्यक्ष लिएर अगाडि बढ्नुपर्ने, तर दुर्भाग्यवश हामी जुन केन्द्र कार्य समितिमा छौँ त्यो केन्द्र कार्य समितिले तोकिएको मितिमा अधिवेशन गराउन सकेनन्। अधिवेशन मात्रै कहाँ हो र एउटा कलेज इकाइको अधिवेशन पनि गराउन सक्नु भएनन्। त्यही भएर मलाई लाग्छ पार्टी नेतृत्वले तपाईँको म्याद फेरि 2 महिना थपिएका छन्, तर ती 2 महिनामा पनि अधिवेशन हुन चाहिँ सकिँदैनन्, मेरो बुझाइमा त्यो छ।
पार्टी सभापतिलाई विरोध पनि गर्नुभयो यहाँका केही पक्षहरू नेपाल विद्यार्थी संघका समूह मिलेर, यसलाई कसरी हेर्नु भएको छ?
ती साथीहरूलाई म भन्न चाहन्छु, नेपाल विद्यार्थी संघ 10-11 वर्षको इतिहासमा अधिवेशन गराउन नसक्दाखेरि यही पार्टी सभापतिज्यू हाम्रा आदरणीय शेरबहादुर देउवाजी हुनुहुन्छ, उहाँले गर्दा नै 10 वर्ष गर्न नसकेको अधिवेशन गराइदिनु भयो र गराइसकेपछि हामी त्यही अधिवेशनबाट चुनिएर एउटा उपाध्यक्षको हैसियतमा आज यहाँसम्म हामी पुगेका छौँ। ती कुराहरू पनि साथीहरूलाई म भन्न चाहन्छु नबिर्सिनका लागि। र जुन साथीहरूले अहिले आएर 2 महिना थपेका या 6 महिना थप्नुपर्छ भन्दै हुनुहुन्छ, ती साथीहरूलाई म अवगत गराउन चाहन्छु। नेपाली काङ्ग्रेस पार्टीका जुन निर्देशक समिति थिए आजभन्दा 3 महिना कि 6 महिना अगाडिदेखि भनिरहेका थिएन, क्याम्पस इकाइ, गाउँ इकाइ या कहाँ कहाँ छन् ती इकाइ अधिवेशनहरू गराउनु गर्नु भनेर परिपत्र नै गर्नुभएको थियो पार्टीले, मैले बुझेअनुसार। अहिले आएर 2 महिना पुगेनन्, 6 महिना, 6 महिना गरी खाने भाँडो बनाउने हो या आउने नेतृत्वहरूलाई बन्धक बनाएर राख्ने हुन् यो केन्द्र कार्य समितिले। यो केन्द्र कार्य समितिको औचित्य आजको या हिजोकै मितिबाट समाप्त भइसकेको छ र यो केन्द्र कार्य समितिले महाधिवेशन गर्न सक्छ भन्ने कुरामा मलाई विश्वासै छैन।
र पनि तपाईँ त्यही केन्द्रीय कार्य समितिको उपाध्यक्ष जस्तो गरिमामय पदमा हुनुहुन्थ्यो, तपाईँको भूमिका के रहेको थियो र तपाईँले के गर्न सक्नु भएन त्यहाँ?
हुन त हो, म त्यही केन्द्र कार्य समितिको उपाध्यक्ष पदमा छु। तपाईँको साथीभाइहरूले पनि गाली गर्दा, म बोल्दै गर्दा गाली गर्ने होला, कसैले के भन्ने होला, नालायक भन्ने होला या कसले के भन्ला, त्यो कुरा स्वाभाविक हो, जायज हो। तर ती जायजका बिचमा पनि हामीलाई गाली गर्ने साथीहरूलाई हामी यहीँबाट भन्न चाहन्छौँ, नेपाल विद्यार्थी संघ केन्द्र कार्य समितिको मिटिङ जब पहिलो मिटिङ बस्यो त्यतिखेर एउटा गुटका साथीहरू बाहिरिएका थिए, बाहिर भागेका थिए, मिटिङमा नआइदिएका थिए। मिटिङमा आइदिएको भए मलाई लाग्छ आजसम्म यो हुँदैन थियो। पछिल्लो क्रममा अध्यक्ष र महामन्त्रीज्यूहरूको जुहारीले गर्दा तपाईँको अधिवेशन हुन सकेनन्। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, जतिखेर महाधिवेशन 11औं महाधिवेशन गराउँदै थिए, यी महाधिवेशनबाट हामी बनेर आइसके पछाडि 11 जिल्लाका अधिवेशन हुन सकेको थिएनन्। नेपाल विद्यार्थी संघका 11 जिल्लामा अधिवेशन हुन सकेका थिएनन् र विधानमा मजा साथ किटान गरिएर भनेका छन् 3 महिनाभित्र ती 11 जिल्लाका अधिवेशन गराउनु पर्छन् र गराउनको लागि प्रदेशका संयोजक, म 2 नम्बर प्रदेशका संयोजक भए, अन्य साथीहरू पनि अरू प्रदेशका संयोजक छन्। सबभन्दा धेरै 11 जिल्ला मध्येमा खाली जिल्ला भएका भ्याकुम रहेका जिल्ला मेरो प्रदेशमा छन्। हामीले भनेका हौँ, केन्द्र कार्य समितिको मिटिङमा पनि भनेका हौँ कि प्रदेश संयोजक या प्रदेश कमिटीले तपाईँको जिल्ला अधिवेशनहरू गर्छन्। तपाईँहरूको के छ कुरा गर्दाखेरि महामन्त्री र अध्यक्षज्यूहरूले कहाँ प्रदेशको उपाध्यक्षज्यूहरूलाई दिने छुट अधिकार दिन मिल्दैन, अधिकार दिनुहुन्न, हामी स्वयं गएर गराउनुपर्छ। र ती गराउने कुरामा पनि 11 जिल्लामा प्रतिनिधि भागबन्डा गरेर सबै पोलका अहिले साथीहरू बाहिर कोही थपिनुपर्छ, कोही हटाउनुपर्छ भन्दै हिँड्नु भएको छ, कोही पार्टी सभापतिलाई गाली गर्दै हिँड्नु भएको छ, कोही पार्टीलाई गाली गरेर हिँडेछन्। ती साथीहरूलाई म यहीँबाट भन्न चाहन्छु, 11 जिल्लाका अधिवेशन 3 महिनामा गर्नुपर्ने ठाउँमा तपाईँहरूले आजसम्म एउटा जिल्लाको अधिवेशन सकाउन सक्नुभयो? 2 वर्ष 3 महिना भनेको त इनफ टाइम भयो नि त।
अहिले आएर 6 महिना दिएपछि के 6 वर्षै दिए पनि यो केन्द्र कार्य समितिका पदाधिकारी साथी होस् या केन्द्र कार्य समिति होस्, म व्यक्ति विशेष त भन्दिनँ, व्यक्ति विशेषमा त म पनि परौँला, असक्षम त हामी पनि हो, जिम्मेवारी त हामीले पनि लिनुपर्छ यो केन्द्र कार्य समितिको। तर यसका सबै सम्पूर्ण भागीदार र दोषी भनेको अध्यक्ष र महामन्त्रीज्यूहरू हुनुहुन्छ मलाई लागेको
यो नेपाल विद्यार्थी सङ्गठन अहिलेसम्म चुनावको लागि जुन किसिमको व्यवधानहरू खडा भइराखेको छ, यो गुट उपगुटले गर्दाखेरि यो अवस्था सिर्जना भएको हो त?
हो। म तपाईँलाई भन्न चाहन्छु, हाम्रै कार्यकालमा तीनवटा निर्वाचनहरू भए। पहिलो चरणमा स्थानीय निकायका निर्वाचन भए, प्रदेशका र प्रतिनिधि सभाका निर्वाचन भए। यी सम्पूर्ण पार्टीभित्र पार्टी सभापतिलाई कमजोर पार्ने या पार्टी सभापतिज्यूलाई गाली गर्ने थलोको रूपमा नेपाल विद्यार्थी संघलाई लिनुभयो। म तपाईँलाई भन्न चाहन्छु, अहिले एउटा गुट हाम्रा कृष्ण दाईका गुट होला, एउटा गुट रामचन्द्र दाईका गुट छन्, हामी शेर्बा दाईका गुटमा होला। उहाँहरूले चुनाव हारिसके पछाडि आएर 25 लाख नयाँ भोटरहरू पहिलो ताल जुन पार्टिसिपेट भएका थिए, ती पार्टिसिपेट भोटरका लागि आफ्ना आफ्ना गुट चलाएर जुन तरिकाले गुट युज गरे नेविसङ्घ भाँडभैलो गर्नका लागि, ती गुट चलाएर ती 25 लाख विद्यार्थीहरू पहिलो ताल भोटर भएकामा 12 लाख विद्यार्थी मात्रै हाम्रो पक्षमा आएको भए आज काङ्ग्रेसको यो दुर्दशा हुँदैन थिए। ती नेताहरू, ती अग्रज दाईहरूले ती कुरा सोच्नु भएन, कसरी एउटा फ्लोरमा जाने, कुन फ्लोर युज गर्ने। नेपाल विद्यार्थी संघका फ्लोर युज गर्नुभयो, देशैभरि कार्यक्रम गर्नुभयो उहाँहरूले र देशैभरि पार्टीलाई गाली गर्नु बाहेक केही काम गर्नु भएन। पार्टी सुधारतिर लाने कुरा परे जाओस्, पार्टीको सभापति नेपाली काङ्ग्रेस सिंहोलाई गाली गर्नुभयो, त्यही हिसाबमा हिँड्नुभयो उहाँहरू। आज आएर ती साथीहरूलाई 6 महिना डेट चाहिने, किन चाहिने 6 महिना डेट? कामै गर्न सक्दैनन् यो केन्द्र कार्य समितिले। तपाईँको असुली बसुली बाहेक अरू केही कामै छैन। तपाईँको 2 महिनामा अधिवेशन गराउन चाह्यो भने त हुन्छ नि, तर 2 महिनामा 2 करोड चाहिँ कमाउला, बिजनेसमा फाइदा होला, उपलब्धि गर्ला, तर यी सङ्गठनमा 2 जना नयाँ विद्यार्थी ल्याएर जम्मा गर्न सक्ने हैसियत यो केन्द्र कार्य समितिमा अब कसैको पनि छैन। ती कुरामा म पनि परौँला, हामी पनि ब्याक चाहिँ सर्नुपर्छ भन्ने कुरा हो।
भनेपछि अहिले जुन किसिमको वातावरण सिर्जना भएको छ यसमा रकम उठाउने काम मात्रै होला, तर चुनावको माहौल चाहिँ बन्दैन जस्तो लागिरहेको छ तपाईँलाई?
मलाई त यो केन्द्र कार्य समितिले तपाईँको जुन साथी या अध्यक्षज्यूले भन्दै हुनुहुन्छ म 1.5 महिनामा अधिवेशन गराउँछु, ती अध्यक्षलाई मैले सोध्न चाहन्छु र महामन्त्रीज्यूहरूलाई सोध्न चाहन्छु, तपाईँहरूको काम र कर्तव्य के हो? एउटा प्रदेशको 8वटा जिल्लाको संयोजक म पनि हुँ, मैले पनि काम गर्न पाइनँ होला, तर मसँग अधिकार के पनि दिएनन्। अधिकार सबै निहित कोमा भयो त अध्यक्ष र महामन्त्रीज्यूहरूमा भयो। र ती अध्यक्ष र महामन्त्रीज्यूहरूलाई म प्रश्न गर्न चाहन्छु, देशको एउटा सानो क्याम्पसमा पनि विधिवत रूपमा कुनै ठाउँमा एउटा अधिवेशन गर्न नसक्ने ती साथीहरूलाई, ती अध्यक्ष र महामन्त्रीज्यूहरूलाई 6 महिना डेट चाहिने, नयाँ आउने जेनेरेसन, नयाँ विद्यार्थीहरूलाई बन्धक बनाएर राख्ने, आउँदो फाल्गुनमा सोभी निर्वाचन हुँदैछन्। यी महामन्त्रीज्यूहरू र अध्यक्षज्यूहरूले कतिवटा कलेज जिताउन सक्नुहुन्छ, कतिवटा कलेजमा सङ्गठन दुरुस्त र मजबुत बनाएर राख्नु भएको छ, एकताल सोद्धा हुन्छ उहाँहरूलाई पनि। अनि उहाँहरूलाई टाइम चाहिने। पार्टीले जे निर्णय गरेको छ एकदम सराहनीय र सही निर्णय गर्नुभएको छ पार्टीले। पार्टीले यो केन्द्र कार्य समितिमा 6 महिना अगाडिसम्म महामन्त्री र अध्यक्षको बोलाचाली नहुने, केही गर्न पनि नदिने, कसैलाई झै झगडा गर्ने, एउटा काण्डको जुलुस निकाल्नु पर्यो भने त्यस्तै पेट्रोलियम पदार्थको मूल्य विरुद्धमा सभापतिले घोषणा गरे महामन्त्री कार्यक्रममा नजाने, महामन्त्रीले छुट्टै कार्यक्रम गर्नुपर्ने, ती अराजक भिडहरूलाई नेपाल विद्यार्थी सङ्घबाट सदाका लागि प्लान गर्नुपर्छ भन्ने मेरो धारणा हो। र नेपाल
तपाईँसँग यसका के कस्ता उपायहरू छन् त?
यसका उपायहरू धेरै छन्। तपाईँको नेपाल विद्यार्थी सङ्घमा स्वतः तपाईँको विद्यार्थी जो कक्षा कोठामा पढ्छन् र कलेजसँग रिलेटेड छन्, ती विद्यार्थीहरू सङ्गठनमा ल्याएर नेपाल विद्यार्थी संघलाई अगाडि बढाए काङ्ग्रेसको नर्सरी पनि जोगिन्थ्यो। नेपाल विद्यार्थी सङ्घ एउटा इतिहास बोकेको सङ्गठन हो। कुनै व्यक्ति विशेषले म आज यो पदमा छु होला, तर मेरो सङ्गठन सबभन्दा गौरवशाली सङ्गठन हो, यो देशको लागि सबभन्दा गौरवशाली सङ्गठन हो। राजासँग लडे, राणासँग लडे, ती नेपाल विद्यार्थी सङ्घलाई गरी खाने भाँडो या मागी खाने भाँडो बनाउनु हुन्न, गरी खाने भाँडो चाहिँ बनाइदिनुपर्छ भन्ने मलाई लाग्दछ। र ती कुरा अध्यक्ष र महामन्त्रीज्यूहरूले कहिले पनि सोच्नु भएन। उहाँहरू पदमा पुग्नुभयो, पदको दुरुपयोग गर्नुभयो। म तपाईँलाई इक्जाम्पल दिन चाहन्छु, विद्यार्थी सङ्गठनको एउटा अध्यक्षको हैसियत कहाँबाट आउँछ? गाडी चढेर हिँड्ने। विद्यार्थी सङ्गठनका अध्यक्षले एउटा गाडी चढेर हिँड्छन्, महामन्त्रीले घर किन्छन्, अध्यक्षले घर बनाउँछन्। पैसा कमाउन आएको भने त खुल्ला रूपमा बिजनेस व्यापार गरे हुन्छ नि, विद्यार्थी सङ्गठनमा लाग्ने होइन नि त। गाडी चढेको तेलको पैसाले कुनै कलेजको एउटा विद्यार्थीलाई लगेर चिया खुवायो भने 10 जना विद्यार्थी नेपाल विद्यार्थी सङ्घसँग आकर्षक हुन्थे। ती पैसा, ती रेस्टुरेन्टमा बसेका पैसा, ती कलेजमा खर्च गरेको भए आज हाम्रो सङ्गठन देशमा अझै बलियो र मजबुत हुन्थे। बाजे पुर्खाले बनाइदिएका यी नेपाल विद्यार्थी सङ्घ, ती विद्यार्थी सङ्गठनलाई कुनै व्यक्ति विशेषले अराजक र अनिर्णयको बन्दी बनाउन चाहिँ हुन्न भन्ने मलाई लाग्दछ।
नेपाल विद्यार्थी सङ्घको यो चुनाव अब 2 महिनामा कसरी हुन सक्छ?
यसमा मैले कुनै पनि हालतमा कुनै पनि किसिमले जुन हाम्रो पार्टीले 2 महिनाका लागि हामीलाई डेट दिए, यो उपहार स्वरूप दिनुभएको 2 महिना, यो उपहार स्वरूप दिएको उसमा टाइममा कुनै पनि हालतमा अधिवेशन तपाईँको यो नेतृत्व या यो केन्द्र कार्य समितिले गर्न सक्नुहुन्न, किनभने उहाँहरूसँग कुनै पनि क्याम्पसमा एउटा इकाइ अधिवेशन गर्न नसक्ने कमिटीले अब गएर महाधिवेशन गर्छ भन्ने मलाई विश्वासै छैन तपाईँको। अब यसको विकल्पमा हामीलाई लागेको छ तत्काल यो निकास दिनुपर्छ। आउने जेनेरेसन, आउने फाल्गुनमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन छन्, निर्वाचनका लागि यी कमिटीका पदाधिकारी साथी म पनि पर्छु त्यसमा, हामी सबैले मार्ग खुला गरिदिनुपर्छ, खुला रूपमा जान दिनुपर्छ भन्ने कुरा मलाई लागेको छ।
यस्तो अवस्थामा आइपुग्नुमा पार्टीका केन्द्रीय नेतृत्व दिने नेताहरूको हात रहेको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन, यसमा म पार्टीको सिनियर लिडरहरूलाई, हाम्रा आदरणीय नेताहरूलाई म दोष दिन चाहन्नँ। उहाँहरूले हामीलाई महाधिवेशन गराएर जुन कमिटीमा राखिदिनु भयो, नेपाल विद्यार्थी सङ्घको म उपाध्यक्ष भएँ, यो कमजोर र यो के भन्छ तपाईँको यसमा दुःख यी कमिटीभित्र रहेका अध्यक्षज्यू या पदाधिकारी साथीहरू या महामन्त्रीज्यूहरू या केन्द्र कार्य समितिमा भएका सम्पूर्ण साथीहरू काम गर्न सक्नु भएन, उहाँहरूले आफूलाई सोअप देखाउन सक्नु भएनन्। किन सक्नु भएनन् भने तपाईँको जुन महाधिवेशनबाट इलेक्टेड भएर आएका साथीहरू थिए, विधान बनाएर त्यतिखेर पठाएका थिए केन्द्र कार्य समिति नेपाली काङ्ग्रेसले, ती विधान अनुसार प्रादेशिक संरचना अनुसार जुन आज संहितामा देश गइसक्यो ती संरचना अनुसार काम गर्न दिएको भए मलाई लाग्छ आज नेपाल विद्यार्थी सङ्घ कहाँदेखि कहाँ पुगिसकेको हुन्थ्यो र यो 2 महिनाभित्रमा अधिवेशन गर्न सक्छन् भन्ने कुनै उपाय छैन।
अब हामी कार्यक्रमको अन्तमा छौँ। अन्तमा अब नेपाल विद्यार्थी सङ्घको यहाँ अहिलेसम्मको केन्द्रीय उपाध्यक्षको हैसियतले आफ्ना नेपाल विद्यार्थी सङ्घप्रति आबद्ध हुने तमाम विद्यार्थी साथीहरूलाई के भन्न चाहनुहुन्छ?
म नेपाल विद्यार्थी सङ्घ एउटा यस्तो गौरवशाली इतिहास बोकेको सङ्गठन हो। त्यो सङ्गठन आजसम्म के पनि भएको छैन, त्यो सङ्गठनमा दाग लागेको छैनन्। ती सङ्गठनभित्र भएका व्यक्ति विशेषहरू जुन आज नेपाल विद्यार्थी कलम र मसाल अङ्कित झन्डालाई दुरुपयोग गर्न खोज्दैछन्, ती दुरुपयोग हुनबाट जोगाउनलाई म सम्पूर्ण देशभरिका जुन विद्यार्थी साथीहरू हुन्छ नेपाल विद्यार्थी सङ्घसँग आबद्ध भएका, कलम र मसाल अङ्कित झन्डा मान्न तयार भएका साथीहरूलाई एक ढिका भएर अगाडि बढ्न र आउने दिनमा जुनसुकै चुनौती अखिल या क्रान्तिकारीसँग आउने निर्वाचन, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन आउँदैछ, एकजुट भएर अगाडि बढ्न र सोभि फेस गर्नलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल विद्यार्थी सङ्घका केन्द्रीय उपाध्यक्ष संजय यादव। आज हामीले नेपाल विद्यार्थी सङ्घको आसन्न चुनावको बारेमा उहाँसँग केही कुराहरू गऱ्यौँ र आजको यो प्रस्तुतिबाट क्यामेरामा आशिष नेउपानेको साथ म रतन चन्द पनि बिदा हुन्छु। नियात्रा टिभीलाई हेर्दै गर्नुहोला। नमस्कार।